यसपटकको भ्रमणको लक्ष्य भनेको दुई चारवटा बढी लक्ष्य के हो भने चिनिया नेताहरू मुख्यतः राष्ट्रपति प्रधानमन्त्री भ्रमण नेपालमा गराउनु, चिनको र हाम्रो मित्रता लाई सुमधुर पनि बनाउने र सुदृढ पनि गर्ने, तेस्रो चिनिया सहयोगलाई प्रोत्साहन गर्ने, चिनिया सहयोग चिनिया लगानी जो पहिले हामीभन्दा पहिले पनि भएको त्यसलाई प्रोत्साहित गर्ने र निरन्तरता दिने, यसमा आधारित छ। र समग्र रूपमा सफलता र असफलता तेस्रो छ। अब भ्रमणको विषयमा जो सोध्नु नि, भ्रमणको विषयमा उहाँहरू भ्रमण हुन्छ, तर भ्रमण उहाँको योजना हुन्छ, हाम्रो योजनामा त्यति गति यदि यदि भन्ने हो भने उहाँहरूले त्यो कुनै समय आफैले निर्धारण गरेर हाम्रो देशमा आउँछन् भन्ने चाहिँ उहाँहरूले निर्णय गर्नु त्यो प्राविधिक विषय पनि हो। तर भ्रमणको निमित्त यहाँ आउनुभएका नेता राष्ट्रपतिजीले पठाएको नेता, प्रधानमन्त्रीले पठाएको नेता असाध्यै पोजिटिभ हुन्छ र दुवै देशका परराष्ट्र मन्त्रालय स्ट्यान्ड बाई बस्न सक्नु भनिसकेपछि हुने कुरामा चाहिँ दुविधा छैन। म चाइनिज होइन, म इन्डियन होइन, म अमेरिकन होइन, यो एकदम बुझ्नु पर्छ। त्यसपछि चीन, अमेरिका, भारत सबैको मित्रहरू र भारतीय साथीहरू म चीन गएकोमा बेखुसी छैन, खुसी छ र मेरो विश्वास म फेरि अलि पछि प्रधानमन्त्रीको चीन भारत भ्रमण आउँछ, त्यसपछि म भारत पनि भ्रमण गर्छु र भारतीय साथीहरूसित मेरो विश्वास उत्तिकै हुन्छ, चिनिया मित्रसित मेरो विश्वास हुन्छ, अमेरिकन मित्रसित मेरो विश्वास हुन्छ, देशभित्रको साथीहरू एमाले काङ्ग्रेससित मेरो विश्वास हुन्छ। अब म त्यस्तो पात्र चाहिँ हो, त्यो के कारणले भयो म आफूलाई थाहा छ, मैले बुझ्नु म चाहिँ अविश्वासको पात्रको रूपमा म कसैसँग कुनै देशमा छैन। अब यो निर्णय चाहिँ भारत गएको भए हुन्थ्यो भन्ने नि, निर्णय भइसकेपछि विभिन्न नीति र म बसेको छु। होइन, तपाईँ भारत म चीन गर्ने हो कि क्या हो, त्यसो गरेर मान्छेले त मलाई चीनतिर झर्दैन नि, तपाईँले भारततिर यसो गर्नु भन्दाखेरि हामीले के सल्लाह गर्यौँ भने अहिले निर्णय भइसक्यो, अर्कोचोटि म चीन जान्छु, तपाईँ भारत जानु होला भन्ने सल्लाह भएको छ। त्यस कारणले हामी भारत जाने चीन विरोधी नै होइन, चीन जाने भारत विरोधी